पैसाको तनाव सायद हामी सबैले कहिले न कहिले महसुस गरेकै छौं। तर यसलाई कम गरेर आफ्नो वित्तीय स्वास्थ्य सुधार्ने 10वटा स्मार्ट र व्यावहारिक रणनीतिहरू के के होलान्? ल आउनुहोस्, आज हामी वास्तविक जीवनमा आधारित केही उपायहरूलाई निहालेर हेरौं, जसले हामीलाई एउटा स्पष्ट बाटो देखाउन सक्छ। ओहो, आर्थिक चिन्ता हुनु एकदमै सामान्य कुरा हो। तर यसको मतलब यो होइन कि हामीले यसलाई सधैँ सहनुपर्छ। सही ज्ञान र सही तरिका अपनाउने हो भने यो दबावलाई नै अवसरमा बदल्न सकिन्छ। त्यसो भए समाधान के हो त? यहाँ हामीले कुरा गर्ने रणनीतिहरू साधारण टिप्स मात्र होइनन्। यी त एउटा बलियो वित्तीय भविष्य बनाउने प्रमाणित विधिहरू हुन्। ल, यो यात्रा सुरु गरौँ है त। हाम्रो छलफललाई केही खण्डहरूमा बाँडिएको छ। हामी मानसिकताबाट सुरु गर्नेछौँ अनि प्रणाली बनाउने र स्मार्ट खर्च गर्ने तरिकाबारे कुरा गर्दै सबैभन्दा महत्त्वपूर्ण वित्तीय परिवर्तनसम्म पुग्नेछौँ। यहाँ कुरा हुने रणनीतिहरू यताउताका टिप्स मात्र होइनन् है। यी सबै एकअर्कासँग जोडिएका छन्, जसले दीर्घकालीन वित्तीय स्वास्थ्यको लागि एउटा बलियो र एकीकृत फ्रेमवर्क तयार पार्छन्। सबै कुराको सुरुवात मानसिकताबाटै हुन्छ। शक्तिशाली वित्तीय बानीहरू बाहिरबाट आउने होइन, यो त भित्रैबाट हाम्रो आफ्नै अनुशासन र सचेत निर्णयहरूबाट बन्ने कुरा हो। पहिलो रणनीति हो 30 डे रुल, अर्थात् 30 दिनको नियम। मानिलिउँ कुनै ठूलो वा त्यति आवश्यक नभएको सामान किन्न मन लाग्यो। त्यस्तो बेला के गर्ने? तुरन्तै नकिन्ने, बरु ठिक 30 दिन पर्खिने। यो एकदमै साधारण नियमले हाम्रो तत्कालै किनिहाल्ने बानीलाई रोक्छ र आवश्यकता र चाहना बीचको फरक छुट्याउन पनि मद्दत गर्छ। विश्वास गर्नुहोस्, धेरैजसो अवस्थामा त त्यो एक महिनापछि त्यो सामान किन्ने रहरै मरिसकेको हुन्छ। अर्को एउटा रोचक अवधारणा छ, नो स्पेन्ड डे, अर्थात् खर्च रहित दिन। महिनामा एउटा कुनै दिन छानेर त्यो दिन एक रुपियाँ पनि खर्च नगर्ने अभ्यास गर्ने। यो आत्मनियन्त्रणको लागि एक शक्तिशाली अभ्यास हो, जसले हामीलाई पैसाको वास्तविक मूल्य बुझ्न मद्दत गर्छ। अर्को एउटा एकदमै महत्त्वपूर्ण बानी हो क्रेडिट कार्डको सट्टा डेबिट कार्ड वा क्युआर भुक्तानीलाई प्राथमिकता दिनु। जब आफ्नो खाताबाट सिधै पैसा जान्छ नि, त्यसको मनोवैज्ञानिक असर बिल्कुलै फरक पर्छ। यसले अनावश्यक ऋणमा डुब्नबाट बचाउँछ र आर्थिक अनुशासन सिकाउँछ। हो, ऋणले एकछिनको लागि त सबै कुरा सजिलो भएको जस्तो देखाउँछ, तर यसले भविष्यमा ठूलो तनाव निम्त्याउन सक्छ। आफ्नै पैसा खर्च गर्दा जुन शक्ति र नियन्त्रण महसुस हुन्छ, त्यो ऋणमा कहिल्यै हुँदैन। ल, मानसिकता त बलियो बनाइयो, अब पालो आउँछ यस्तो प्रणाली बनाउने जसले हाम्रो लागि स्वचालित रूपमा काम गरोस् अनि स्मार्ट वित्तीय निर्णयहरू हाम्रो बानीमा परिणत हुन्। यसको सबैभन्दा राम्रो तरिका भनेको आफैलाई पहिले तिर्ने सिद्धान्त अपनाउनु हो। तलब आउने बित्तिकै बचत खाता वा लगानी योजना जस्तै एसआइपीमा पैसा आफै जाने व्यवस्था मिलाउने। यसले बचत गर्न इच्छा शक्तिमा भर पर्नु पर्दैन र बाँकी पैसामा महिनाभरिको खर्च चलाउने बानी बस्छ। बजेट बनाउनको लागि एउटा चर्चित नियम छ, 50-30-20 को नियम। यस अनुसार आफ्नो आम्दानीको 50% घर भाडा, खाना जस्ता आवश्यकताहरूमा खर्च गर्ने, 30% मनोरञ्जन, घुमफिर जस्ता चाहनाहरूमा र बाँकी 20% बचत र लगानीमा छुट्याउने। यसले वर्तमानको रमाइलो र भविष्यको सुरक्षा बीच एउटा राम्रो सन्तुलन कायम गर्छ। यदि कसैको ऋण छ भने त्यसलाई सकेसम्म छिटो तिर्नु नै बुद्धिमानी हुन्छ। न्यूनतम किस्ता मात्रै तिर्दा ब्याजमा ठूलो रकम खेर जान्छ। विशेष गरी ऋणको सुरुका वर्षहरूमा अलि बढी तिर्ने हो भने ब्याजमा उल्लेख्य बचत गर्न सकिन्छ। अब दैनिक जीवनमा लागू गर्न सकिने केही चलाक खर्च रणनीतिहरूबारे कुरा गरौँ। सबै कुरा किन्नै पर्छ भन्ने छैन। विशेष गरी कहिलेकाहीँ मात्र चाहिने महँगा सामानहरू जस्तै विवाहको कपडा, यात्राको लागि क्यामेरा वा विशेष अवसरको लागि गाडी भाडामा लिनु आर्थिक रूपमा धेरै बुद्धिमानी हुन्छ। यसले ठूलो खर्चबाट बचाउँछ। यो एउटा सरल तर निकै प्रभावकारी टेक ह्याक हो। अनलाइन किनमेल गर्दा ब्राउजरको इन्कग्निटो मोड प्रयोग गर्ने।
कतिपय वेबसाइटहरूले हाम्रो सर्च हिस्ट्री ट्र्याक गरेर मूल्य बढाउन सक्छन्, तर इन्कग्निटो मोडले राम्रो डिल पाउन मद्दत गर्न सक्छ। दैनिक उपभोग्य वस्तुहरू ठूलो प्याकमा वा बल्कमा किन्दा प्रति एकाइ लागत घट्छ, जसले लामो समयमा पैसा बचत गराउँछ। तर एउटा कुरामा चाहिँ सधैँ ध्यान दिनुपर्छ, सामानको म्याद सकिने मिति अर्थात् एक्सपायरी डेट। त्यो जाँच गरिएन भने बचत गर्नुको सट्टा नोक्सान हुन सक्छ। अहिलेसम्म हामीले बचत र खर्च व्यवस्थापनको कुरा गर्यौं, तर अब हामी सबैभन्दा महत्त्वपूर्ण र अन्तिम सिद्धान्ततर्फ जाँदैछौँ, जसले हाम्रो वित्तीय सोचमा नै आधारभूत परिवर्तन ल्याइदिन्छ। एकछिन सोचौँ त, खर्च घटाउनु, बचत गर्नु, स्मार्ट किनमेल गर्नु, यी सबै महत्त्वपूर्ण छन्। तर यी सबैभन्दा माथि एउटा रणनीति छ जसले साँच्चीकै खेल नै परिवर्तन गर्न सक्छ। त्यो के होला? र त्यो हो आम्दानी बढाउनमा केन्द्रित हुनु। किनकि खर्च घटाउने त एउटा सीमा हुन्छ, होइन र? तर आम्दानी बढाउने, त्यसको कुनै सीमा नै हुँदैन। यो भनेको डिफेन्सिभ खेल खेल्नुको सट्टा अब अफेन्सिभ फाइनेन्सियल स्ट्राटेजीमा जानु जस्तै हो, जहाँ सम्भावनाहरू साँच्चीकै असीमित छन्। अन्त्यमा यी सबै विचारहरूलाई एउटा सरल र सम्झन सजिलो फ्रेमवर्कमा सारौँ है त। त्यसो भए अगाडिको बाटो स्पष्ट छ। पहिले मानसिकतामा काम गर्ने, त्यसपछि बचत र बजेटलाई स्वचालित बनाउने, दैनिक खर्चमा बुद्धिमानी अपनाउने र सबैभन्दा महत्त्वपूर्ण, आम्दानी बढाउने अवसरहरू खोजिरहने। अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ जसले हामीलाई काम गर्न प्रेरित गरोस्। आम्दानीको स्रोत बढाउनको लागि यो हप्ता चाल्न सकिने एउटा सानो कदम के हुन सक्छ? यसको जवाफले नै हाम्रो वित्तीय यात्राको अर्को अध्याय सुरु गर्न सक्छ।